राजनीतिको परिभाषा बदलौँ, मन र मत बदलौँ। नमस्कार, म रजनी केसी, साझा पार्टीको तर्फबाट कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचन तराजु चिन्हको उम्मेदवार। आगामी मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचन विकृति, विसंगति र विरासतको राजनीतिको विरुद्धको जनमत संग्रह हो। 2/3को सरकार एक सिटले 3/3 पुग्ने पनि होइन, प्रमुख प्रतिपक्ष दलको लागि पनि एक सिटले कुनै काँचुली फेर्नेवाला पनि छैन। 30 वर्षदेखिको यो देशको सुनियोजित दोहन, नातावाद, कृपावाद र भ्रष्टाचारबाट जनता आजित भएको र नयाँ विकल्प रोजेको सन्देश यो निर्वाचनमा साझा पार्टीलाई विजय गराएर कास्की क्षेत्र नम्बर 2 ले दिनेछ। सुनकाण्ड, निर्मला हत्याकाण्ड, एन्सेल काण्ड, व्हाइट बडी काण्ड, बालुवाटार जग्गा काण्ड, लिपुलेक लिम्पियाधुरा बेचिएका काण्ड, यो काण्डै काण्डले भरिएको यो फोहोरी राजनीतिक पद्धतिलाई मुहानबाटै सफा गरौँ। त्यसैले तराजु चिन्हमा मतदान गरी साझा पार्टीलाई विजयी गराई युवा पुस्ताको भविष्य सुनिश्चित गरौँ। यदि म निर्वाचित भएँ भने कास्कीका मतदाताहरूको भरोसालाई कहिल्यै टुट्न दिने छैन। म जनमतको कदर, सांसदको गरिमा र कास्कीका मतदाताहरूको विश्वासप्रति सधैँ सचेत रहनेछु। तपाईँको एक भोट यो देश बदल्न काफी छ। हामी सबैको जय होस्, नेपालको जय होस्।